प्रसाई बन्धुहरू तथा झापा जिल्लाभन्दा बाहिरबाट पनि पाल्नुहुने हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका हाम्रा आदरणीय बन्धुहरू र आजको यो कार्यक्रमका प्रमुख आकर्षकको रूपमा रहनुहुने हाम्रा अग्रज, हाम्रा हजुरबुवा, हजुरआमाहरू, सम्मानित हुने व्यक्तित्वहरू सबैलाई म एकमुष्ट रूपमा प्रसाई ट्रस्ट कल्याणकारी कोष झापा जिल्ला कार्य समितिको सचिवको तर्फबाट यहाँहरू समक्ष म यो हाम्रो जिल्ला अधिवेशनको कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि म यहाँहरू समक्ष अनुमति चाहन्छु। नमस्कार। हामीले हाम्रो कार्यक्रम निर्धारित समयमा सञ्चालन गर्ने भनेर हामीले अत्यन्तै व्यवस्थापन गरेका थियौँ, तर एउटा दुःखको पहाड हामी बिचमा आइलाग्यो। यहाँ हाम्रो नजिकै कोटियममा एकजना हाम्रो प्रसाई भाइको देहान्त भएको हुनाले अलिकति हामीले एक घन्टा जस्तो त्यो कार्यक्रममा यो कार्यक्रम हामीले सुरुवात गर्न अलिकति ढिलो भएकोमा म आयोजक समितिको तर्फबाट यहाँहरू समक्ष क्षमा याचना गर्दै म कार्यक्रममा अगाडि बढाउन गइरहेको छु। यो आजको यो हाम्रो झापा जिल्लाको तेस्रो जिल्ला अधिवेशनको लागि अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म यस झापा जिल्ला प्रसाई ट्रस्ट कल्याणकारी कोष झापा जिल्लाका कार्यवाहक अध्यक्ष श्री नारायण प्रसाईज्यूलाई म आजको यो कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र विभिन्न अन्य बन्धु समाजहरूलाई हामी अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। केही बन्धुहरूले यहाँ हामीलाई उपलब्ध गराइदिई सहयोग गरिदिनुको लागि म अनुरोध गर्नको लागि आसन ग्रहण गर्न गइरहेको छु। त्यसै गरेर यो धार्मिक उपाध्यक्ष श्री नारायण प्रसाद पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ढकाल बन्धु समाजबाट रामनाथ ढकालज्यूलाई पनि म यहाँ आएर ग्यासमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनुको लागि म अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनको लागि हाम्रो प्रसाई ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समितिका सहसचिव कमला प्रसाईलाई म सहयोग गरिदिनुको लागि अनुरोध गर्दछु। स्वीकार गर्दा पाल्नुहुने चन्द्र भेटवालज्यूलाई पनि म ग्यासमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकजना यहाँ यो ब्याज वितरणको लागि एकजना कोही हाम्रो सैनिक सुनसरीबाट पनि हामीले यहाँ हाम्रो आजको यो अधिवेशन सफलताको लागि अतिथि आसन ग्रहणको लागि पनि हामीले उहाँहरूलाई निमन्त्रणा गरेका छौँ। सुनसरी जिल्ला आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसमा र पछाडिको रोबाट आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यही क्रममा म हाम्रो प्रसाई ट्रस्ट कल्याणकारी कोष केन्द्रीय सल्लाहकार परिषदज्यूहरूलाई म यहाँ आतिथ्यको लागि म यहाँ अनुरोध गर्न चाहन्छु। रामप्रसाद प्रसाई केन्द्रीय सल्लाहकार सदस्य, म उहाँलाई आएर ग्यासमा आएर पछाडिपट्टिको रोडमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आएर ग्यासमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुनसरीबाट आउनुभएको रामबाबु प्रसाई जो सुनसरी जिल्ला अध्यक्ष हुनुहुन्छ, मैले उहाँलाई ग्यासमा अतिथि आसन ग्रहणको लागि परिचयसहित यथास्थानमा म यथास्थानमा आफ्नो परिचयसहित आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरी सुरेश प्रसाई, सुनसरी जिल्ला समिति सदस्य सुनसरी सुरेश प्रसाई। त्यसै गरेर मैले यहाँ हाम्रो प्रसाई ट्रस्ट कल्याणकारी कोष केन्द्रीय सल्लाहकारको मैले यहाँ अतिथिहरूको नामावली म वाचन गर्दै थिएँ। दिल्ली प्रसाद प्रसाई मैले यहाँ अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरिसकेको छु। त्यसै गरेर वीरबहादुर प्रसाईलाई पनि म यहाँ ग्यासमा आएर पछाडिको रोमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सुमिता प्रसाईलाई पनि म यहाँ आएर ग्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न मिडिया पर्सनहरूलाई पनि, पत्रकार बन्धुहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। पत्रकार बन्धुहरूको यहाँ उपस्थित हुनुभएको छ भने कृपया मलाई नाम टिपाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु अनुरोध गर्दछु। त्यस्तै गरेर गोपाल प्रसाई दुर्गापुर, म उहाँलाई पनि आएर यहाँ ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर विष्णु प्रसाई कोबरा, म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर चतुरराज प्रसाई केन्द्रीय सदस्य, म उहाँलाई पनि यहाँ आएर ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि, र खगेन्द्र प्रसाई केन्द्रीय सदस्य, म उहाँलाई पनि यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर राजकुमार प्रसाई मोरङबाट हुनुहुन्छ उहाँ, म उहाँलाई पनि यहाँ अतिथिको आसन सरी उहाँ आइसकेर यहाँ अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरेर करुणाकर प्रसाई बसेको छौँ, हामी उपलब्ध गराउनेछौँ। त्यो पुस्तकको लेखक र हाम्रो प्रसाईका इतिहासको चाहिँ एउटा इतिहासलाई समेटेर तपाईँ हाम्रो सम्मुखमा ल्याउन लागिरहनु भएको छ। जो आजको हाम्रो यो प्रसाई ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समिति तेस्रो झापा जिल्ला अधिवेशनका हाम्रो आकर्षण केन्द्र पनि हुनुहुन्छ श्री प्रसाद प्रसाईलाई म आजको यो कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म यहाँ ड्यासमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर प्रसाई ट्रस्ट कल्याणकारी कोष केन्द्रीय कार्य समितिका कोषाध्यक्ष श्री गोपीकृष्ण प्रसाईजीलाई पनि म ड्यासमा अतिथिको रूपमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर श्री प्रसाद प्रसाई, जो मैले अघि यहाँहरूको समक्ष भनिसकेँ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रसाई ट्रस्ट कल्याणकारी कोषका केन्द्रीय सचिव श्री मिलन राज प्रसाईजीलाई पनि म ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रसाई ट्रस्ट कल्याणकारी कोषका केन्द्रीय महासचिव आदरणीय श्री ज्ञानराम प्रसाईजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री धर्मकला प्रसाईजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्री यज्ञराज प्रसाई गरिदिनुको लागि म हाम्रो प्रसाई ट्रस्ट निमन्त्रणा गर्न लागिरहेका छौँ। प्रसाई ट्रस्ट कल्याण कोष केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री आदरणीय काका टिका प्रसाद प्रसाईजीलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अर्को हाम्रो प्रसाई ट्रस्ट कल्याणको आजको यस हाम्रो कार्यक्रमको प्रमुख आकर्षणको केन्द्र र आजको हाम्रो यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा म आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रो प्रसाई ट्रस्ट कल्याणकारी कोषका केन्द्रीय पूर्व उपाध्यक्ष तथा वंशावली आयोगका धेरै लामो समयसम्म संयोजक रहेर काम गरेर हाम्रो प्रसाईलाई यो अवस्थासम्म ल्याइपुर्याउनलाई अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुहुने आदरणीय बुवा खगेन्द्र प्रसाईलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छुट्याएको छु कि हाम्रो जिल्ला कार्य समिति अथवा अहिलेको यो आयोजक समितिका पदाधिकारी एवं सदस्यहरूको मैले सम्मान तथा परिचय हार्दिक अनुरोध गर्दछु। कृपया यहाँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँलाई मैले फेरि पनि उठाएँ। आजसम्म हामीले हाम्रा दिवंगत भएको छ, उहाँहरू सबैजनाको सम्मानको लागि र एक मिनट मौन धारणको लागि पनि यहाँ आज फेरि मैले उठाएँ। यो अब आजको हाम्रो यो हिँडेका छौँ र आज यो प्रसाद ट्रस्ट कर्णकालीको तेस्रो झापा जिल्ला अधिवेशनको विधिवत रूपमा उद्घाटन
लाग्दछ मलाई रमाइलो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो।
यस कार्यक्रमलाई, यस तेस्रो जिल्ला अधिवेशनलाई सभ्य र भव्य बनाउनलाई आफ्नो बहुमूल्य समय पन्छाएर यस कार्यक्रममा सरिक हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, विभिन्न जिल्लाबाट आउनुहुने हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, स्वागत गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
धन्यवाद शिवलाल प्रसाईलाई। त्यसै गरेर म अब आज यो मैले अघि पनि यहाँ समक्षमा थोरै निवेदन गरेँ कि हाम्रा आदरणीय काका श्री प्रसाद प्रसाईद्वारा लिखित प्रसाई वंशको एउटा चाहिँ अत्यन्त ऐतिहासिक एउटा पुस्तक विमोचन गर्ने कार्यक्रम रहेको छ र यो उक्त कार्यक्रम उक्त पुस्तक विमोचन गर्नुको लागि म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य यहाँ देशमा हामीले बोलाएका विशिष्ट अतिथिज्यूहरूलाई पनि म सहयोग गरिदिनुको लागि र यो आजको यो प्रसाई वंश इतिहासको पुस्तकको विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूलाई।
यो नेपाली सिउचाली।
यहाँ मैले एउटा सूचना तपाईँको समक्षमा राख्नै पर्छ कि तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ त्यहाँ हाम्रो जिल्ला समितिका मित्रहरू तपाईँहरूलाई त्यहाँ बसेको ठाउँमा तपाईँको नाम टिप्न त्यहाँ आउनुहुनेछ। तपाईँहरूले आफ्नो नाम, ठेगाना र सम्भव भएसम्म फोन नम्बर लेखेर सहयोग गरेर त्यहाँ उपलब्ध गराइदिनु भयो भनेदेखि तपाईँहरू बसेकै ठाउँमा यो अहिले भर्खरै विमोचन हुन लागेको पुस्तक तपाईँहरूको हातमा आइपुग्नेछ। त्यहाँ मलाई लाग्छ यहाँ उतापट्टि पछाडिपट्टिको रोमा हामीले त्यहाँ तिनजना हाम्रा बन्धुहरूलाई नाम टिप्न भनेर त्यहाँ अनुरोध गरेका छौँ। उहाँहरूको ठाउँमा नाम टिपेर तपाईँहरूले यो पुस्तक तपाईँहरूले पाउनुहुनेछ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो।
धन्यवाद। यो आज हाम्रो यो प्रसाई वंश इतिहासको पुस्तकको विमोचन कार्यक्रम सम्पन्न भइसकेको छ र म विमोचनमा सहयोग गर्ने सम्पूर्ण आदरणीय हाम्रो अतिथि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महोदयहरूलाई धन्यवाद प्रकट गर्दै म कार्यक्रमलाई अर्कोतिर अर्को चरणमा लान लागिरहेको छु। र यो पुस्तकको बारेमा र यो पुस्तक प्रकाशन गर्नुभन्दा पहिलाका कुराहरूदेखि लिएर यो पुस्तकको बारेमा संक्षिप्त रूपमा र इतिहासको रूपमा के के कठिनाइहरू आए र कस्ता कस्ता कुराहरूको चुनौती गर्नु पर्यो भन्ने बारेमा यहाँ समयलाई मैले अलिकति यहाँहरू समक्ष अनुरोध गर्नै पर्छ। समय निकै बितिसकेको छ र समयको ख्याल गर्दै त्यो समयको परिधिभित्र रहेर त्यो पुस्तकको बारेमा संक्षिप्त रूपमा इतिहासको रूपमा प्रश्न पार्दै र यो तेस्रो झापा जिल्ला अधिवेशन सफलताको शुभकामना पनि राखिदिनुको लागि म आजको हाम्रो यो पुस्तकका लेखक र यो पुस्तकका प्रकाशनकर्ता श्री श्री प्रसाद प्रसाईलाई म हार्दिक अनुरोध गर्दछु।
चार कोसे झाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाड।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष एवं विशेष अतिथिज्यूहरू, प्रसाई परिवारका सम्मानित मेरा अग्रज सदस्यज्यूहरू, विभिन्न वंशको तर्फबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, छोरी चेली, ज्वाइँ चेला, नाता कुटुम्ब सम्बद्ध परिवारका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, प्रसाई ट्रस्ट कल्याणकारी कोष केन्द्रीय कार्य समिति एवं जिल्ला कार्य समितिका सल्लाहकार, पदाधिकारी र सदस्यज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त झापा जिल्लाको तेस्रो अधिवेशनको अवसरमा प्रसाई वंश इतिहास विमोचनको कार्यक्रमलाई पनि समावेश गरिदिनु भएकोमा जिल्ला कार्य समिति लगायतका पदाधिकारी एवं सदस्यज्यूहरू सबैमा मेरो हार्दिक धन्यवाद। वंशावली हाम्रो निस्किसकेका छ, तर वंश इतिहासमा चाहिँ नयाँ कुरा के छ यो कौतूहलता मैले भर्खरै यही हलभित्र दाजुभाइ बीच सुने र दाजुभाइमा उत्पन्न भएको यो कौतूहलता मेटाउँदै म वंश इतिहासभित्र प्रवेश गर्दछु। वास्तवमा वंशावली पनि इतिहासकै एउटा भाग हो, तर वंशावली आफैमा पूर्ण इतिहास भने होइन। वंशावलीमा हाम्रो ज्येष्ठ पिँढी, ज्येष्ठ पुस्ता, पुर्खा, ज्येष्ठ पुर्खादेखि अहिलेसम्मको करिब 16 पुस्तासम्मको हाम्रो 500 वर्षको वंशावली प्रकाशित भइसकेको छ। अग्रज पुस्तालाई हेर्ने हो भने शाण्डिल्य ऋषिदेखि जोड्ने कुरा त त्यो धेरै अकल्पनीय, त्यसमा हामीले वंश पुस्ता जोड्न सक्दैनौँ। तर अहिलेको पछिल्लो अनुसन्धान, इतिहासको अनुसन्धानबाट हामी करिब 10 पुस्ता अगाडि पाएको छु मैले अनुसन्धानबाट, त्यो खाका मैले यहाँ राखेको छु। जुन श्रीनन्द हामीले अहिले एक पुस्ता मानेका छौँ, पहिलो पुस्ता श्रीनन्द अगाडिको 10 पुस्ताको खाका छ, तर क्रमशः छैन। त्यो मार्गदर्शन हुन्छ, पछि हामी त्यसलाई कुरा गर्दै जानेछौँ। र वंशावलीमा अग्रज पिँढीगत रूपमा पुस्तौनी विवरण उल्लेख गरिएको हुन्छ। इतिहासमा भने वंशको उत्पत्ति र विकासको वृत्तान्त समेटिएको हुन्छ। हाम्रै वंशको कुरा गर्ने हो भने हामी प्रसाई थरले परिचित हुनुभन्दा अगाडि आर्य हाँगाकै कुनै एक हाँगा बलासँग हामी सम्बन्धित थियौँ। हाम्रो उत्पत्ति स्थल युरेसिया क्षेत्र नै हो, जुन क्यास्पियन सागरको दक्षिण, एसियाको पश्चिम, युरोपको पूर्वी भाग, अहिले त्यहाँ 15-20 वटा देशहरू छन्। आर्यनको उत्पत्ति स्थल त्यही हो। त्यो स्थलबाट हामी विश्वको सबै क्षेत्रतिर आर्यहरू विस्तारित हुँदै गए। त्यो क्रममा एउटा हाँगा पूर्व आयो। पूर्व आएको हाँगा मध्येको अफगानिस्तान, पाकिस्तान हुँदै जम्मू काश्मीर, कुवागढमा आइपुगेको एउटा समूह प्रसाई थरले विक्रम सम्वत 11औं शताब्दीमा परिचित भयो। त्यसपछि विभिन्न स्थानको बसोबास गर्दै हामी अहिले यो अवस्थामा आइपुगेका हौँ। यो वृत्तान्त यो इतिहासमा मैले समेटेको छु र यो इतिहासलाई मैले 5 खण्डमा विभाजन गरेको छु। पहिलो खण्ड शाण्डिल्य ऋषि अथवा गोत्र प्रवर्तक ऋषिको विवरण, हाम्रा कुलदेवता र हाम्रो गोत्र, यो तिनवटा विषय छ पहिलो खण्डमा। अब प्रसाईहरूको सबैको चासोको विषय कुलदेवता, सबैको उत्तिकै चासोको विषय भएर पनि अहिलेसम्म रहस्यमय थियो। तर यो रहस्यमयको गाँठो मैले फुकाउने प्रयास गरेको छु इतिहासमा। शाण्डिल्य ऋषि कुलदेवता को हुन्, कुलदेवताको बारेमा हामीले कहिले सेतो गोरिल भनेका छौँ, कसैले कालो गोरिल मानेका छौँ, वास्तवमा के हो त? कसैले बाल गोरिल पनि भनेका छौँ, कसैले अहिले पछिल्लो चरणमा दुध गोरिल पनि भनिएको छ। वास्तवमा कुलदेवताका को हो त? स्वरूप कस्तो हुन्छ? अहिले हामीले ठाउँ ठाउँमा कुलदेवताको मन्दिर बनाउँदैछौँ। मन्दिर त फेरि फेरि चारबाट त बन्यो, तर केन्द्रबिन्दुमा मूर्ति स्थापना गर्ने, पूजा आराधना केन्द्रबिन्दु चाहिँ के राख्ने, प्रतिमा के को राख्ने, प्रतिरूप के हो कुलदेवताको, यो बारेमा अहिलेसम्म हामी अनुमान छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेको छु। यसमा पाइएको सबैको रुचिको विषयमा यसमा अलिकति म प्रश्न पार्छु कि कुलदेवता गोरिलको अर्थ के, यसमा मैले छोटो गरेर भन्छु, समयको अलिकति हाम्रो अभाव छ। कुलदेवताको गोरिलको भन्ने कुरा के पाइयो तथ्य भने, अपहरण गरेर समुद्रपारी लङ्कामा पुर्याएकी सीतालाई फर्काउन श्रीराम हनुमानलाई लिएर भारतको दक्षिण टुप्पो अहिलेको तमिलनाडु राज्यको समुद्र किनारमा पुगे। समुद्र किनारमा पुगेपछि श्रीरामले के भन्यो भने आफ्नो कार्य सिद्धि होस्, सीतालाई फर्काएर ल्याइयो पाइयोस् भनेर बालुवाको शिवलिङ्ग बनाएर पूजा आराधना गरेर समुद्र पारी गए श्रीराम। राम समुद्र पारी पुग्ने साथै रामले बनाएको बालुवाको शिवलिङ्ग शिलाको शिवलिङ्गमा परिणत भयो पारी पुग्ने साथै। अनि त्यसलाई के भनियो भन्दा त्यो ठाउँको नाम बालेश्वर भनियो। बालुवाको शिवलिङ्गको उत्पत्ति परिणत भयो शिवलामा। र बाल्य अवस्थाको जसो जन्म जाए जन्मको हिसाबले बाल स्वरूप भनेर गोरिल नामकरण गरियो शिवको बाल्य अवस्थाको स्वरूप। त्यसैले त्यो गोरिल नाम त्यसैले रह्यो। यो कुरो अद्भुत रामायणमा लगायत अरू धर्मग्रन्थहरूमा छ। यो त्यसले तथ्यले बोलेको कुरा हो। अब कालो गोरिल सेतो गोरिल किन भनियो? यसतर्फ अनुसन्धान गर्दा के पाएँ मैले भन्दा कैलाश पर्वतमा महादेव विराजमान हुँदाखेरि दर्शन गर्न त सबै देवदेवीहरू पुग्थे, त शिवको मुद्रा विचार गरेर समीपमा पुग्ने, टाढैबाट दर्शन गर्दै गर्थे। शिव प्रसन्न मुद्रामा हुँदा मुखाकृति सेतो हुन्थ्यो, शिव क्रोधित मुद्रामा हुँदा मुखाकृति कालो हुन्थ्यो। यो अवस्था देखिन्थ्यो र देवदेवीहरू पनि दर्शन गर्न पुग्ने, टाढैबाट मुखाकृति विचार गर्ने, प्रसन्न मुद्रामा सेतो अवस्थामा देखे समीपमा पुगेर दर्शन गरेर फर्किने, क्रोधित मुद्रामा पुग्दाखेरि टाढैबाट दर्शन गरेर फर्किने। सेतो गोरिल कालो गोरिल भन्नुको तात्पर्य यो रहेछ। त्यसैले हाम्रा पुर्खाले सेतो गोरिल भन्न पनि बुझेका छौँ, कालो गोरिल पनि भनेका छौँ, दुध गोरिल पनि भनेका छौँ। जे भने पनि करिब करिब मिल्दोजुल्दो हाम्रा पुर्खाले भनेको कुरा अहिले तथ्यसँग मिल्न आयो। तथापि अब अहिले हामीले मिल्दोजुल्दो भन्दा के भन्नु त गोरिलै देवता बाल स्वरूप को हो त? शिवको हाम्रो स्वरूप के अरे कुलदेवताको स्वरूप भन्दा बाल शिव। यो कुरा सम्पूर्णानन्द विश्वविद्यालय संस्कृतको हाम्रो उत्पत्ति स्थल, आर्य हिन्दू आर्य संस्कृतको विकास भएको ठाउँ भारतको वाराणसी स्थित सम्पूर्णानन्द विश्वविद्यालय छ। त्यहाँका प्राध्यापक हरिश्चन्द्र त्रिपाठीले लेख्नुभएको एउटा पुस्तक मैले वाराणसीमै सम्पूर्णानन्द विश्वविद्यालयको लाइब्रेरीमा पाएको हुँ। उहाँले लेखिएको शिव पूजाको आराधना विधि नामक पुस्तक छ, त्यसको 17 नम्बर पेजमा यो कुराहरू छ। त्यसैले अब हामी हाम्रा कुलदेवता को हुन् भन्ने अब हामी भ्रममा पर्नु छैन। कसरी पूजा गर्ने, स्वरूप के हो भन्ने अब हामीले मानसिक पूजा गर्दै आएको अहिलेसम्म, अब हामीले मूर्ति पूजा गर्ने अवस्थामा आयौँ। यो कुरा क्लियर भएको छ। यो सबै दाजुभाइहरूको कौतूहलताको विषय। र अर्को कुरा हाम्रो यो इतिहासको मैले पहिलो खण्डको कुरा गर्दैछु समृद्ध। अब शाण्डिल्य ऋषि कुन समयका हुन्, हाम्रो इतिहासको मेन आधार बिन्दु भनेको त्यो शाण्डिल्य ऋषि ईसापूर्व 1400 का हुन्।
त्यसम्म विस्तृत भन्न यहाँ टाइमले मलाई किताबै म दिन्छु, कृपया सबैले पढिदिनु हुने सुविधा। शाण्डिल्य ऋषि ईसापूर्व 1400का हुन्। अयोध्याको हाम्रो आर्य राजवंश विश्वको सबभन्दा पुरानो राजवंश 95 पुस्तासम्मको पूर्ण राजवंशावली भनेर मानिएको छ। आर्यनहरूको पहिलो पुरानो राजवंशावली त्यही हो, मनुको पालादेखिको पहिलो राजा मनु हुन्। 94 पुस्तामा राजा शान्तनु हुन्। शान्तनुको सेकपछि 95 पुस्तामा पाँच पाण्डवहरू महाभारत युद्ध भयो र शाण्डिल्य ऋषि हुन् 61औँ पिँढीका राजा दिलीपका गुरु, 64 पिँढीका राजा दशरथ। राजा दशरथका गुरु कुरे के अरे हजुरबुवाको, जिजु हजुरबुवाको कुरेदो नामका शाण्डिल्य ऋषि ईसापूर्व 1400का। त्यो कुरा मैले सबै यहाँ राखेको छु। र अनि अब हामी गोत्रका हिसाबले प्रसाईहरू तीन थरी गोत्र, तीन गोत्री छौँ। तीन गोत्री प्रसाईहरू, शाण्डिल्य गोत्री हामी पूर्वतिर बालवेद सबै शाण्डिल्य गोत्री, पश्चिमतिर माथि हाम्रो जुम्लाको सिजामा भारद्वाज गोत्री बन्धुहरू छ र दिल्ली लगायतका आसपासका क्षेत्रमा पराशर गोत्री पनि बन्धुहरू छ। मैले यति पाएको छु। हाम्रो गोत्र नै तीन थरी छ। अब हामी शाण्डिल्य गोत्री पनि 27 थरी छौँ। त्यो मैले इतिहासमा राखेको छु वृत्तान्त। 27 थरी पछि हामीलाई थाहा थिएन। हाम्रा पुर्खाहरूले भनेकै काका बडा बुबा दाजुहरू अग्रजहरू भाउजूहरू यही हुनुहुन्छ। सनगोत्री पाण्डे के अरे काफ्ले महर सुक्खाहरू प्रसाई 4-5 थरी मात्रै सगोत्री हुन् भन्ने चलन थियो हाम्रो अहिलेसम्म। तर 27 थरी छौँ हामी। 27 थरी पनि कस्तो, कोही बासी थरी सुन्दा हामी आश्चर्य मान्छ। बासी भन्ने पनि थर छ हाम्रो सगोत्रीको, साजी भन्ने पनि थर छ। त्यसमध्ये 16 थरीलाई मैले भेटेको छु। 16 थरीको एउटा युनियन मैले बनाएको छु। सगोत्री कसरी फुट्दै गयो, सगोत्री फुट्नेको कारण चाहिँ अब शाण्डिल्य ऋषिको पुर्ख्यौली मैले यहाँ दिएको छु। परमपितामह ब्रह्माका छोरा ऋषि मरिची, मरिचीका छोरा प्रसिद्ध कश्यप ऋषि हुन्। कश्यप ऋषिका पनि दुई भाइ छोरा थिए, जेठो वर्षा र कान्छो आशित। आशितको विवाह हिमालयकी माइली छोरी पार्वतीकी बहिनी एकवर्णा साथ भएको थियो। एकवर्णा र आशितको तर्फबाट देवल ऋषिको जन्म भयो। देवल ऋषिका छोरा शाण्डिल्य ऋषि। शाण्डिल्य ऋषिका पनि तीन भाइ छोरा, जेठो शङ्ख, शङ्खभरिका काफ्ले र प्रसाईहरू, माइलो लिखित र कान्छो प्रसारण। यी तीन भाइ छोराका सन्तानहरूले हामीले शाण्डिल्य ऋषिलाई हाम्रा अग्रज मान्छौँ, हाम्रा गोत्र प्रवर्तक ऋषि मान्छौँ। र यी तीन भाइबाट फाटेको हाँगा अहिले 27 थरी चाहिँ गोत्र पारिएको छ। 27 थरी हाम्रो सगोत्री बन्धु, 3 गोत्रीय हाम्रो प्रसाई। यो कुरा यहाँ विस्तृत छ। यो खण्ड 2मा। खण्ड 3मा मैले के राखेको छु भने हाम्रो परम वंश के अरे धर्म, संस्कृति, रीतिरिवाज र परिवार परम्परा यो समेटिएको छ। अनि बसोबास, अहिले बसोबासको अवस्था हेर्दा हाम्रो 28 जिल्लामा छौँ नेपालमा। प्रसाईहरू 28 जिल्लामा छौँ अहिले। म त 28 जिल्ला पुगेको छु। सबै त्यहाँको स्थानीय दाजुभाइको अवस्था, घर धुरी कति छ 28 जिल्लामा। दृष्टान्त उदाहरणको लागि झापा जिल्लाको कुरा भन्न चाहन्छु। हरेक जिल्लामा पहिलो बसोबास गर्ने हाम्रो पुर्खा को हो, कति सालमा बसोबास गर्नुभयो, उहाँ कति पुस्ताको हुनुहुन्थ्यो र अहिले त्यो जिल्लाको बसोबासको अवस्था के छ, यसको वृत्तान्त राखेको छु मैले यसमा। त्यसरी हेर्दाखेरि झापा जिल्लामा 1974 सालमा हजुरबुवा डिठा विष्णुलाल प्रसाईको बसोबास हो। खुदुनाबारीको यो के अरे कैँचले 80 बिघाको काममा डिठा विष्णुलाल हजुरबाले लिएको इलामको शिवापट्टि समेटेर प्रारम्भ खुट्टा हालेर स्थायी बसोबासको चरण त्यहाँबाट सुरु भयो। एवं प्रकारले मोरको 28 जिल्लाको यसरी राखिएको छ। र अहिलेको अवस्था बसोबास कति छ त्यहाँ स्वदेशभित्र, अब विदेशको भने भारत, बर्मा, यतापट्टि भुटान, अस्ट्रेलिया, अमेरिका र क्यानाडा लगायत 13 मुलुकमा अहिले हाम्रो दाजुभाइहरू फैलिसकेका छन्। र हरेक मुलुकमा विदेशमा कति कति घर छ धुरी त्यहाँ हाम्रो, यो कुरा मैले सबै राखेको छु त्यहाँ। भारद्वाज गोत्री कति छन् प्रसाईको अहिले, पराशर गोत्री कति छन्, शाण्डिल्य गोत्री कति छन्, यो सबै तपाईँहरूले त्यहाँ किताबमा हेर्न सक्नुहुन्छ। यो हो दोस्रो खण्ड। तेस्रो चौथो खण्डमा मैले के भनेको छु भने प्रसाई वंशको प्रसाईहरू चौथो खण्ड मैले एउटा के राख्न खोजेको थिएँ, तर त्यो मेरो चाहेअनुसार हुन सकेन। चौथो खण्डमा हाम्रो 10 पुस्तासम्मका एक एक पेज राख्ने उहाँको संक्षिप्त चिनारी लोप हुन लागेको इतिहास हो त्यो हाम्रो, उहाँहरूलाई सजीवता प्रदान गर्ने मेरो उद्देश्य थियो। त्यसमध्ये 9 पुस्ता, श्रीनन्ददेखि 9 पुस्तासम्मको 362 जनाको सङ्ख्या छ हाम्रो। र दशौँ पुस्ताका हाम्रो हजुरबाको मात्रै सङ्ख्या 392 जना छ। 10 पुस्तादेखि अगाडिको एक पुस्तादेखि 10 पुस्तासम्मको सङ्ख्या टोटल 750 छ। 750 जना मध्येको सबैको त उपलब्ध नहोला, 300 आधा 50% को चाहिँ राख्न सक्छु भन्ने मैले ठानेर त्यो खण्ड छुट्याएँ, 4 खण्ड। र सम्बन्धित हाँगा बलाका हरेक जिल्लामा 3-4 जनालाई मैले सम्पर्क गरेँ, अलिकति चासो दिने दाजुभाइहरूलाई। करिब पनि आफ्नो हाँगा बलाको एक दुई पिँढीको सुनिन्छ, हामीले हाम्रा पुर्खाहरूको बारेमा हामीलाई थाहा छ, फलानु यस्तो चर्चित थियो, यस्तो ऊ थियो, हके थियो, समाजसेवामा थियो, त्यतिखेरको राजनीति थिएन, सबैलाई उपकारी थियो। यी विशेषता त हरेकका छन्, हामीले सुनेका छौँ। हाम्रो 100 वर्ष अगाडिको इतिहास र जीवित इतिहास हामीहरू अगाडि छ, उहाँहरूसँग हाम्रो 200 वर्ष अगाडिको छ। कुरा सुनेको, भाका सर्दै आएको कुरा, सुन्दै आएको कुरालाई हामीले कमसेकम पनि हरेक व्यक्तिको 2 लाइन मलाई पठाइदिया भए म त्यसमध्ये आधा 200-300 सम्मको राख्न सक्थेँ। तर सुरुमा कुरा सबैले प्रशंसनीय, अति राम्रो भनेर सराहना गर्नुभयो सम्पर्क हुँदा, तर कसैले पठाइदिनु भएन। त्यो मेरो फलोपन भयो। त्यसलाई म दृष्टान्तको रूपमा अहिले आठौँ पुस्ताका बलभद्रका सन्तानको मैले राखेको छु कि त्यो चाहिँ नमुनाको रूपमा राखेको छु। त्यसबाट प्रभावित भएर अरू दाजुभाइहरूले त्यसलाई पठाइदिनु हुनेछ भन्ने मेरो आशा छ। यो मैले निरन्तर छ, यसको मैले चालु राखेको छु। पुरा खण्डको निस्किन्छ, एक किताब एकै हुन्छ, त्यो परिचयको क्रम मात्रै निस्किन्छ त्यसमा। त्यो चालु छ, 30-31 जनाको आइसकेको छ, अरू हुँदैछ। यसलाई म यसै समयमा दाजुभाइबिच अनुरोध गर्छु, पठाइदिनु सबैले मेरो इमेलमा। र अर्को पाँचौँ खण्ड विविध विषय, हाम्रा यी ऐतिहासिक व्यक्तित्वहरू हुन्छन्, हाम्रा ऐतिहासिक व्यक्तित्व छन्। हामी जो भोजपुरको सिद्धकालीमा गएर भित्र गरौँ, दर्शन गरौँ, त्यहाँ ढिठा विष्णुलाल हजुरबाले बनाएको चाँदीको मूर्ति छ, मैले त्यहाँ राखेको छु। सिद्धकालीको प्रतिमूर्ति चाँदीको छ, त्यसमा त्यो हेर्दा हामीलाई गौरव हुन्छ। त्यो भनेको हाम्रो सन्ततिहरूको सम्मान हो, त्यो जीवित इतिहास। त्यसैले अलिकति पछाडि के भयो, पुस्तक बाँड्ने चाहिँ अलिक पछि गर्ने भन्छ। अनि यो हाम्रो मैले पाँचौँ खण्डमा हाम्रा ऐतिहासिक कार्य, रचनात्मक कार्य, हाम्रा पुर्खाले गरेका महत्त्वपूर्ण योगदान, राष्ट्रिय कृतिमानी कार्य, अन्तर्राष्ट्रिय कार्य, वंशभित्रका चर्चित व्यक्ति, राष्ट्रिय स्तरका चर्चित व्यक्ति, विविध क्षेत्रलाई समाटेको छ खण्ड 5मा। यो इतिहास यो रूप छ, इतिहास हो हाम्रो। के छ भने इतिहासमा एउटा हाम्रो पुर्खाले गरेको महत्त्वपूर्ण कार्य तर ओझेलमा परेको। पाँचौँ पुस्ताका सेनानी रामचन्द्र प्रसाईको कुरा हामीले बारेमा हामीले सुनेका छौँ सबैले। रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई एकीकरणमा सघाए भन्ने कुरा पनि हामीले सुनेका छौँ। तर रामचन्द्र प्रसाईले एकीकरणमा सघाएको मात्रै होइन, नेपाल राष्ट्रको अस्तित्व बचाउनमा काम गरेको हो। राष्ट्रको गौरव र मर्यादा बढाउने व्यक्तिलाई राष्ट्रिय विभूति घोषणा गर्ने चलन 2007 सालदेखि भएको हो। तर रामचन्द्र प्रसाईले राष्ट्रको गौरव बढाएर मात्रै होइन, गरिमा बढाएको मात्रै होइन, राष्ट्रको अस्तित्व सङ्कटमा परेको बेला बचाएको काम गरेको छ। त्यसैले त्यस्तो कार्यलाई राष्ट्र बचाउनको लागि गरेको कार्य त्यो चिठी छ दुईटा। रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई फिरङ्गे अङ्ग्रेजहरू उपत्यकामा आउँदैछन्, त्यसलाई रोकिएन भने हामी इन्डिया हिन्दुस्तान खानेले नेपाल पनि खान्छ, नेपाल खाएपछि हाम्रो नेपाली हुन हाम्रो अस्तित्व मेटिन्छ, हामी नेपाली भएर बाँच्न सक्दैनौँ। त्यसैले तिनीहरूलाई सिन्धुलीगढीको बाटोबाटै रोक्नुपर्छ। कसो गर्ने आउनु भनेर पृथ्वीनारायण शाहलाई पत्र लेखेका छ। पहिलो व्यक्ति हो पृथ्वीनारायण शाहलाई सुझाव दिएर राष्ट्र जोगाउनुपर्छ भनेर दिने के अरे चेतना जगाउने व्यक्ति रामचन्द्र प्रसाई। उहाँको त्यो कृति अहिले हामीले गौरवको लुगा मात्रै होइन, राष्ट्र बचाएको छ। भीमसेन थापाले पछि 50 वर्षको पछिका हुन् भीमसेन थापा त हाम्रो रामचन्द्रभन्दा 50 वर्षपछिका भीमसेन थापाले त्यसैलाई अनुसरण गरे हो। त्यसको प्रत्युत्तरमा पृथ्वीनारायण शाहले के लेखेको छ रामचन्द्र प्रसाद? तिमी भनेका बडा मानिस, त्यो एरियाको कमान्ड तिमीले सञ्चालन गर्नु, काजीको नेतृत्वमा फौज पठाएको छु, अरू अरू अपुगमा पठाउँछु, तर रासन पानीको कमी हुन्छ, दुई चार दिनको लागि लिएर आएका छन् सैन्यले। लामोसम्म युद्धको समय निश्चित हुँदैन, लामो समयसम्म बस्यो भने रासन पानीको अभावले कठिनाइ पर्छ। त्यस्तो अवस्था पर्न नदेऊ। तिमी त्यो एरियाका, तिमी भनेका बडा मानिस, सम्पूर्ण कुरा सङ्कलन गर, रहेकोहरूलाई पनि एकत्रित गरेर सेनाको पछि लगाऊ, हाम्रो सेनाको पछि जसरी हुन्छ लड, मेरो भर तिमीसँग नै छ। पछि त्यस बाबतमा तिमीलाई खर्च भएको पैसा म नगदै दिन्छु, होइन जग्गा जमिन भन्छौ म लालमोहर गरिदिन्छु, तिम्रो भर। यो पत्र हेर्दा हामीलाई गौरव बढ्छ। यो पत्र त्यहाँ छ। रामचन्द्र प्रसाईले फिल्मले चढ्न लाग्यो, मुलुक खान्छ भनेर लेखेको पत्र पनि छ। गोर्खाले जित्यो नेपालै रहन्छ, हामी नेपाली हुन्छौँ। उपत्यकाको जयप्रकाशले जित्यो पनि हाम्रो नेपाल त रहन्छ, नेपाली हुन्छौँ। तर फिरिङ्गले आयो भने हाम्रो अस्तित्व मेटिन्छ, न नेपाली हुन्छ न हामीले बाँच्नुपर्छ। यस्तो जटिल कुरा भन्ने रामचन्द्र प्रसाईलाई अहिले पछिल्लो समयमा राष्ट्रिय विभूति घोषणा गरेका छ। पासाङ लामु शेर्पा र शङ्खधर साख्वा पछिल्लो पासाङ लामुले आफ्नो हामीले नेपाली चेलीको पाइला सगरमाथाको टुप्पोमा पुर्याए। शङ्खधर शाक्यले समाज सुधार गरेका थिए त्यतिखेर, त्यो पनि गौरव त बढ्यो। तर राष्ट्रिय गौरव र अस्तित्व जोगाउन भन्ने कुरा त्योभन्दा कैयौँ गुणा ठुलो राष्ट्रको अस्तित्व हो। त्यस्ता गौरवशाली व्यक्तिलाई केही कुरो हाम्रो वंशको तर्फबाट उठेन। कमसेकम पनि रामचन्द्र प्रसाईलाई राष्ट्रिय विभूति घोषणा गरियोस् भनेर हामीले माग किन नगर्ने, हाम्रो तर्फबाट किन आवाज नउठाउने? यस साधारण सभाबाट त्यस सन्दर्भ विषयले प्रवेश पाओस् र प्रक्रिया अघि बढोस् भन्ने म चाहन्छु। जिल्ला कार्य समिति यो हाम्रो झापा जिल्ला अखडा सबै 28 जिल्लामा यस्तो छैन। यसतर्फ विचार गरेर अगाडि बढोस्। केन्द्रबाट के गर्नुपर्छ, केन्द्रका लागि नै गर्दैछ काम। म त केन्द्रीय कमिटीमा छुइनँ, तर पनि त्यहाँ पहल हुन्छ, प्रयास गरेर प्रयास गरिन्छ विभूति भूषणको लागि। तुलनात्मक रूपले हेर्ने हो भने रामचन्द्रको जस्तो योगदान भीमसेन थापाको मात्रै हो, अरूको छैन। राष्ट्र बचाउनमा त्यति लगनशील हुने व्यक्ति हाम्रो अरू छैन। त्यसैले यो कुरा विचार होस्। र यो मेरो 25 वर्षको मेहनतको परिश्रम एउटा इतिहास पुस्तकको रूपमा निस्किएको छ। यो टोटल मैले 51 सालमा मोरङको अनुसन्धान अधिकृतको रूपमा इन्सपेक्टर पदमा कार्यरत हुँदा त्यहाँदेखि सामान्य सङ्कलन सुरुवात भएको। तर पछि पुलिसको जागिरमा मेची महाकाली 54 जिल्लामा म पुगेँ। त्यहाँ पुग्दाखेरि मेरो सामान्य पुरै हाम्रो वंश हुन त पुलिसको कोर्समा पनि मैले लेख्दै थिएँ, दुईटै प्रोसेस वंशावली पनि प्लस गरेँ र सामान्य सङ्कलन मात्रै हुँदै आयो। तर त्यसलाई तथ्यमा माझ्ने कुरा गर्न सकिएन त्यतिखेर। जब रिटायरमेन्ट 65 सालमा रिटायर भएको हो, 65बाट यो 10 वर्षको बिचमा त्यसलाई तथ्यको कसले माझ्ने कार्य भयो, सम्बन्धित ठाउँमा पुग्ने कार्य भयो, ऐतिहासिक कुराहरू सम्पूर्ण कुराहरू के अरे कलेक्सन गर्ने सम्पादन गर्ने कुरामा यो 10 वर्ष लाग्यो। अहिले यो पुस्तकको रूपमा निस्किएको छ। यो मैले यसलाई पूर्णता ठानेको छुइनँ, यसमा पूर्ण गर्नुपर्ने कुरा धेरै छन्। तथ्यसँग भएका कुरा 70% कुरा यसका तथ्य छन्, कहाँबाट के हो दृष्टान्त सबै छ। 30% कुरा तथ्यमा आधारित छैन र तथ्य नै पाइँदैन। महाभारतको युद्ध हेर्ने भने हाम्रो ईसापूर्व 2500देखि ईसापूर्व 500मा भएका भने जतिवटा राइटर विद्वानहरू, पाश्चात्य विद्वान, हिन्दुस्तानी भारतीय विद्वान, नेपाली विद्वान जसो छ सबैको कुरा बाँकी छ, एउटैको मिल्दैन। र त्यसको कन्क्लुजन गरेर विश्लेषणात्मक ढङ्गले त्यसलाई मैले नजिक यति हो भन्ने कुरामा निष्कर्ष निकालेको छु। त्यसको फाइनलमा भोलि अर्को अर्को पनि हुनसक्छ। तथ्य खोज्दै जान्छ। वंशावली र इतिहास भन्ने कुरा सधैँ एडजस्टेड हुँदैन। हिजो हाम्रा छोरा सन्ततिहरू आज बिहा भए, भोलि अर्को नयाँ दुलहीहरू हाम्रो बुढो अर्काले छोरीचेली हामीले दुलही बनायौँ, हाम्रा आज भोलि छोरीचेलीहरू बिहा गरेर जान्छन्, उनीहरूको थर चेन्ज भयो, वंशावली आज र भोलि चेन्ज हुन्छ। इतिहास पनि त्यस्तै हो, फेरबदल गर्दै जानुपर्छ, संशोधन गर्दै जानुपर्छ, सधैँ एकनास हुँदैन। तर यसको लागि सबैको दाजुभाइहरूको सहयोग सबैको भयो भने म यो अघि मैले भने 4 पुस्ता तपाईँहरूले सबैलाई मैले दिन्छु किताब। त्यो किताबले त 4 पुस्ताको भन्दा मैले सेम्पल हो, सेम्पल राखेको हुँ, आफ्नो आँखा कलाको त्यो पाउँ। दाजुभाइले पठायो भने त त्यो म चाँडो सक्छु, तर दाजुभाइहरूलेबाट पाइनँ भने मलाई टाइम त लाग्छ, तर म सक्छु, गर्नु त गर्छु, तर केही ढिलो हुन्छ। तर साफ सफाइ गरेर छिटो पर्ने हाम्रा 10 पुस्ता माथिका व्यक्तित्वहरूलाई हामीले जीवित राख्यौँ भने हाम्रा 11 पुस्ताका काकाहरू बुबाहरू फलक अहिले जीवितै हुनुहुन्छ।
त्यहाँदेखि यता त हाम्रो इतिहास जोडिन्छ सब, हाम्रो इतिहास सधैँलाई अमर रहन्छ। यो तर्फ म विशेष अनुरोध गर्छु। र अर्को कुरो, अब यो सहयोग गर्ने मलाई 400-500 जना दाजुभाइहरू हुनुहुन्छ। विदेशका त धेरै कुरैहरू त्यो मैले विशेष धन्यवाद किताबमा राखेको छु। र त्यसमध्ये पनि यो जिल्ला कमिटी, झापा जिल्ला कमिटीका चाहिँ कार्यवाहक अध्यक्ष प्यारो भतिज नारायण प्रसाई, उनको सहयोग नभएको भए म सम्भवतः यो आज यतिकै चाँडो यो पुस्तक यहाँ हजुरहरूको हातमा पार्न सक्ने थिइनँ। यो मेरो उनको भतिजको सहयोग र अमूल्य सहयोग पाएको छ। त्यस्तै सम्पूर्ण दाजुभाइहरूले छ, त्यहाँ सबै नाम छ। 400-500 जना मध्ये मैले उत्कृष्टता पनि छानेर लामो हुन्छ भनेर 4 पेजमा अटाएको छु त्यसलाई। त्यसमा इन्डियाको पेरिफेरीको लेखेर बर्मादेखिको सबैको छ। त्यसलाई हेरिदिनु म अनुरोध गर्छु। एकचोटि सबै पद्योपान्त किताब पढिदिन अनुरोध गर्छु। किताब पढेर पनि मलाई के चाहियो भने मेरो प्रशंसा किताबमा राम्रो पक्ष भन्ने मलाई चाहिएन। आफ्नो बारेमा प्रशंसा सुन्ने होइन, आलोचना सुन्ने हो मेरो उद्देश्य। आलोचना सुन्ने, तेरो यो काम ठिक भएन, तैँले किताबमा लेखेको यो कारणले गल्ती छ, तथ्य यो हो भनेर तथ्य मलाई ले खण्डन गरिदिनु भयो भने त्यो म आभारी हुनेछु। त्यसैले कमेन्ट नराम्रो पक्ष हरेकबाट आओस्। मैले अझ 1000-1200 झापाको घर भन्ने मैले 600-700 चाहिँ वितरण गर्ने यसै उयोमा थियो। 600-700 जना कमसेकम एक एकवटा कमेन्ट मलाई आओस्, त्यसलाई म क्रमशः सुधार गर्दै लान्छु। यो पक्ष विशेष अनुरोध। र यो अब साधारण सभाको कुरा पनि हो, लम्बे चौडे उयो छ, अलिकति सुखान्त मात्रै होइन दुखान्त रूपमा हामीले प्रस्तुत हुनु पऱ्यो। अहिले खुलस्त हुन पाइएन, त्यो कुरा सबैलाई थाहा छ अहिले। त्यसैले पनि जे पनि परिवारको कुरा गर्नै पऱ्यो। र अनि यो कार्यक्रम अलिकति धैर्यता गरेर यो विमोचनको कार्यक्रम र सम्मानको कार्यक्रम छ मैले। अनि सम्मानको क्रममा पनि मैले के गरेको छु भने 90 वर्ष यी भने हाम्रो उहाँहरू भनेको हाम्रो ज्येष्ठ पुस्ता, हाम्रो इतिहास, जीवित इतिहास 90 वर्ष माथिका कति हुनुहुन्छ भनेर यता 27 जना हुनुहुन्थ्यो। त्यसमध्ये 22 जनाको मात्रै फोटो तस्बिर पाएँ मैले। कतिपय दाजुभाइहरूले थाहा भएर पनि पठाइदिनु भएन, आफ्नै बुबा आमाको पनि पठाउनु भएन। त्यो मैले गौर गर्ने कुरा भनेन, पठाएपछि नचाहेको भन्ने अर्थ लाग्यो। मैले 22 जनाको फोटो पठाएर राखेको छु मैले अरू इतिहासमा। त्यसमध्ये के अरे हाम्रो मनरथ काका बित्नुभयो, 21 जना जीवित अहिले हुनुहुन्छ। त्यसमध्ये अशोक आउनु सक्नु भएन। अशोकलाई मैले घर घरमा गएर बोली दिनु अवस्था हेरेर ओछ्यानमा पुग्ने मेरो चाहना छ, उहाँहरूलाई ओछ्यानमा टक्राउने। र यस क्रममा मैले 90 वर्ष क्रस गर्ने दम्पति हुनुहुन्छ भने दम्पतिमध्ये एउटाले 90 वर्ष गर्यो भने अर्कोलाई पनि सम्मान गर्ने चाहिँ राखेको छु। त्यसले फाटफुट 89 कोही 88मा पनि पर्नुभएको होला। काकी अथवा काकी हजुरबा मेरो कोही पनि हुनुहुन्न, काकी र भाउजू हो। काकी र भाउजूमध्ये अथवा दाजु र काकामध्ये जो 90 क्रस गर्नुभएको छ अर्कोले पटेको छैन भने पनि जोडीले नछुटाउने, यो मेरो ऊ हो, इच्छा हो, त्यो अनुसार गरेको छु। त्यसमा केही 59 पनि परे, के अरे 88 89 गर्नुभएको होला, नत्र अन्यथा सम्पूर्ण 90 वर्षमाथि 109 वर्षसम्म अब गाह्रो पनि हजुरआमा आउनु सक्नु भएन, म भोलि उहीँ जान्छु। र यो चाहिँ मेरो सामान्य परिचय, अलिकति मैले डिटेलमा जान सकिनँ। अब कुलदेवताको पूजाको सन्दर्भमा मैले अघि भने कुलदेवताको पूजा 9 उद्देश्यले मानिन्छ, पूजा गरिन्छ, 9वटा उद्देश्य छ। कुलदेवता पूजा किन गर्ने? पहिलो कुरा कुलदेवताको वंश सन्ततिहरू फैलिएर जाउन्, वंश सन्ततिहरू दीर्घायु रहन्, वंश सन्ततिहरू चिरञ्जीवी रहन्, वंश सन्ततिहरू सबैको शिक्षा दीक्षा परिपूर्ण राम्रो शिक्षित होन्, वंश सन्ततिहरूको पेसा व्यवसाय सबैको सक्रिय जाओस्, वंश सन्ततिहरू बिचमा पारस्परिक सद्भाव, प्रेम, माया, ममता अटुट रूपमा रहोस्, वंश सन्ततिहरूको महत्त्वपूर्ण कार्य, इज्जत प्रतिष्ठा, मान सम्मान देशभित्र मात्रै होइन विदेशसम्म पनि फैलिएर जाओस्, वंश सन्ततिहरूको इन्द्रिय सुख रहोस्। यी 9वटा उद्देश्य कुलदेवता पूजाका हुन्। यति गर्मी मार्मिक छ त्यहाँ। त्यो मैले कुलदेवता स्तवको मैले त्यसै बनाएको होइन, वैदिक आर्य वैदिक समयमा रचना भएको कुलदेवता स्तव छ, क्लिष्ट संस्कृतमा छ। त्यो यथावस्थामा मैले राखेको छु यसमा। त्यसको नेपाली शब्दार्थ, भावार्थ, सारांश सामान्य नेपालीले पढ्नेले पनि बुझ्न सक्ने गरी राखेको छु।
त्यो हेरिदिनु होला। र कुलदेवताको पूजा गर्ने, नित्य पूजा गर्ने कसरी, नित्य पूजा गर्न सक्नेले कुलदेवताको कसरी पूजा गर्ने, साप्ताहिक गर्नेले कसरी गर्ने, पाक्षिक गर्नेले कसरी गर्ने, मासिक गर्नेले कसरी गर्ने, सामूहिक रूपमा वर्षमा एकचोटि गर्ने कसरी गर्ने, यी सम्पूर्ण वृत्तान्तहरू त्यहाँ छन्। यसैले अब हामीले मूर्ति पूजा गर्दैछौँ कुलदेवताको। केन्द्रमा पनि मेरो यो निस्किएपछि मूर्ति त्यही बन्दैछ। कर्मयामा सर्वप्रथम बन्यो 5-6 महिना अगाडि त्यही मूर्ति, अन्त मूर्ति बनाएको छैन। अब हाम्रो घरहरूमा पनि हुनसक्छ, चाहेमा हामीले गर्न सक्छौँ। र यो एकत्रित हो, यो परिपाटी हाम्रो अलिकति एकताबद्ध होस्, त्यो मेरो आफ्नै इच्छा हो। यो संस्थाले गरेको होइन कि त्यो सोच्नु होला, मेरो व्यक्तिगत चाहना। कसलाई कुललाई केही न केही सबैको हितको निम्ति केही पुगोस् भन्ने मेरो चाहना। अब यसमा कस्तो लाग्छ तपाईँहरूलाई किताब पढेर त्यसको प्रतिक्रिया म पाऊँ। र अब भएको सम्पूर्ण बन्धुहरू आइदिनु भयो, उपस्थित भयो, स्वीकारेर हाम्रा अतिथिहरू पनि र सम्पूर्णले यो विमोचन कार्यक्रम प्लस अब हाम्रो यता साधारण सभाको अधिवेशनको कार्यक्रम सफल बनाइदिनु सबैलाई म हार्दिक धन्यवाद दिन्छु। कुलदेवता गोरीले हामी सबैको रक्षा र कल्याण गरौँ। धन्यवाद।
धन्यवाद काका श्री प्रसाद प्रसाईज्यूलाई। उहाँले धेरै कुराहरू यहाँ बिचमा राखेर गइसक्नु भएको छ। म अब कार्यक्रम हाम्रो यो बन्द सत्र पनि हामीले गर्नुपर्ने छ कि यो निर्वाचन भन्दा पनि यो हामीले यो तेस्रो जिल्ला समिति गठन गर्ने पनि हाम्रो चाहिँ कार्यक्रम रहेको हुनाले भनेको माथि फेरबदल गर्नुपर्ने भएको छ। समयको अभावले गर्दाखेरि मैले थोरै अतिथि आसन गर्नको लागि मैले जोडेँ। मैले अघि पनि नाम बोलाएको थिएँ प्रशान्त। र आज वास्तवमा हामी अलिकति दुःखमा पनि छौँ कि हाम्रो प्रसाई बन्धुहरूको बिचमा जुठो पनि परिरहेको छ। र एकजना हाम्रो जिल्ला कार्य समितिले सम्मानित गर्ने व्यक्ति चन्द्रमाया प्रसाई जो उहाँ स्वर्गीय भइसक्नु भएको छ, उहाँको परिवारलाई उहाँलाई मरणोपरान्त हामीले जिल्ला कार्य समितिले सम्मान गर्ने हामीले कार्यक्रम सेड्युल बनाएका थियौँ। त्यो दोस्रो फेजमा कार्यक्रम हामीले बनाएका थियौँ। तर उहाँको देउरानीको उहाँ काठमाडौँमा स्वर्गारोहण भएको भन्ने कुरो आएको हुनाले गरेको उहाँहरू अहिले काठमाडौँ जानुपर्ने भएको हुनाले म उहाँको परिवार पदम प्रसाई ज्यूलाई स्वर्गीय चन्द्रमाया प्रसाईको सम्मान पत्र ग्रहण गरिदिनुको लागि म श्री पदम प्रसाद प्रसाईज्यूलाई अनुरोध गर्दछु। प्रसाई बन्धुहरूमा एकता हाम्रो प्रतिबद्धता। प्रसाई ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समिति झापा स्था 2052 सम्मान पत्र चन्द्रमाया प्रसाई, बिर्तामोड नगरपालिका वार्ड नम्बर 5, साधेकोशी अञ्चल तेह्रथुम जिल्ला वाको गाविस वार्ड नम्बर 1 लप्सीबोटमा पिता प्रेम प्रसाद सिटौला र माता राममाया सिटौलाको कोखबाट विक्रम सम्वत 2006 साल श्रावण 29 गते जन्म भई जीवनयापनका सिलसिलामा तेह्रथुम जिल्ला आश्रय युवा छातेढुङ्गा निवासी पिता दाताराम प्रसाईका माता गङ्गामाया प्रसाईका सुपुत्र नरप्रसाद प्रसाईसँग वैवाहिक सम्बन्ध कायम गरी 4 छोरालाई जन्म दिनुभए तापनि 7जना छोराहरूलाई मातृवात्सल्यता एवं कुशल अभिभावकत्व प्रदान गर्दा गर्दै 2074 साल फागुन 13 गते बिर्तामोड 5 स्थित निजी निवासमा देहावसान हुनुभएकी तपाईँले प्रसाई स्मृति भवन कोटियमको उत्तरतर्फ रु 9 लाख बराबरको हवन कुण्डको निर्माण गर्नुको साथै शिव पाञ्चाई मन्दिर तथा सामुदायिक भवन सुरुङ्गामा 7 गोठ जग्गा, साधुटारमा 1 गोठ जग्गा समेत प्रदान गर्नुभएको हुँदा यहाँको उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै मरणोपरान्त यो सम्मान पत्र प्रदान गरिएको छ। टीका प्रसाई सचिव खगेन्द्र प्रसाई प्रमुख अतिथि निवर्तमान केन्द्रीय अध्यक्ष, नारायण प्रसाई काबा अध्यक्ष। तेस्रो जिल्ला अधिवेशन 2075 भाद्र 23 गते शनिबार। म यो सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि आजका हाम्रा प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर सम्मान पत्र ग्रहण गरिदिनको लागि म उहाँका परिवारलाई पनि अनुरोध गर्दछु।
बगेको छ पहराले यो छाती मेरो, बगेको छ सहारा रगतमा मेरो।
पखेरुमा जन्मिए।
आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत अन्य यहाँ ड्यासमा आमन्त्रण गरिएका अतिथिहरूलाई तलै गएर सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। र यो सम्मान पत्र प्रसाईं ट्रस्ट कल्याणकारी कोष जिल्ला कार्य समिति झापा 2052 तेस्रो जिल्ला अधिवेशन 2075 को अवसरमा आयोजित सम्मान कार्यक्रममा प्रसाईं वंशावली आयोगका सहसंयोजक श्री प्रसाद प्रसाईंद्वारा प्रदान गरिएको यो सम्मान पत्र। श्री गङ्गा माया प्रसाईं, बाह्रदशैं गाउँपालिका वार्ड नम्बर 6 झापा, साबिक मेची अञ्चल पाल्पा जिल्ला अर्केलेमा पिता गोबु उप्रेती र माता महेश्वर उप्रेतीको तर्फबाट विक्रम सम्वत 1983 साल असार 12 मा जन्म भई ताप्लेजुङ जिल्ला सिनाम बस्ने वशिष्ठ मुनि प्रसाईंको सुपुत्र एवं प्रसाईं वंशका 11 पुस्ताका प्रेमनारायण प्रसाईंसँग विक्रम सम्वत 1992 मा वैवाहिक सम्बन्ध स्थापित गरी हाल 92 वर्षको दीर्घ जीवन बिताइरहनु भएकोमा यहाँको दीर्घ जीवन समस्त प्रसाईं वंश सन्ततिको निम्ति प्रेरणा रहनेछ। छोरा छोरी नाति नातिना स्वास्थ्यको कामनाका साथ म तथा मेरी धर्मपत्नी यमुना प्रसाईं सम्मान पत्र अर्पण गर्दछौँ। श्री कृष्णमाया प्रसाईं, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10 झापा।
म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। हिमालको काखको म लाली गुराँस हुँ, हिमालको काखको म लाली गुराँस हुँ, सुबास शान्तिको म बोक्ने बतास हुँ, सुबास शान्तिको म बोक्ने बतास हुँ। म कर्म हुँ यो देशको, म मर्म हुँ यो देशको, म कर्म हुँ यो देशको, म मर्म हुँ यो देशको। हिन्दू देश हो मेरो, हिन्दू देश हो मेरो, म धर्म हुँ यो देशको, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको। यही देशको गीतमा सङ्गीत म भर्दछु, यही देशको गीतमा सङ्गीत म भर्दछु, अँध्यारो मास्दै म उज्यालो भर्दछु, अँध्यारो मास्दै म उज्यालो भर्दछु। म चन्द्र हुँ यो देशको, म सूर्य हुँ यो देशको, म चन्द्र हुँ यो देशको, म सूर्य हुँ यो देशको, हुँ म वीर नेपाली, हुँ म वीर नेपाली, सुन्दर शान्त यो देशको म भक्त।
देशको म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, म भक्त हुँ यो देशको, म रक्त हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको, कहिले पछि नसर्ने म शक्ति हुँ यो देशको।
उहाँ 108 वर्षको हुनुहुन्छ। नन्दलाल प्रसादले सम्मान हुँदैछ। उहाँ दमक नगरपालिका वार्ड नम्बर 3 झापा। उहाँ 96 वर्षको हुनुहुन्छ। त्यसै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 7 झापा। उहाँ 90 वर्षको हुनुहुन्छ। श्री टिका प्रसाद प्रसाई, मेचीनगर नगरपालिका वार्ड नम्बर 7 झापा। उहाँ 11 पुस्ताको सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री उदयनारायण प्रसाई, गौरादा नगरपालिका 4 झापा। उहाँको श्रीमती साथमा श्रीमती हुनुहुन्छ। उहाँ अहिले 90 वर्षको हुनुहुन्छ। बौवाको पुस्ता नम्बर र 90 वर्षको उहाँ उमेर हुनुहुन्छ। झापा।
के हुन्छ पछाडि पछाडि होला, उहाँलाई सोधौँ न।
कृपया यो मैले यहाँहरूलाई फेरि पनि मैले अनुरोध गरेँ कि हाम्रो कार्यक्रम दोस्रो सत्रको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम बाँकी छ। पहिले सत्र कार्यक्रममा हामी करिब करिब सम्पन्न गर्न लागेका छौँ। अब यो पछाडि हामी जिल्ला समितिको तर्फबाट हामी सम्मान कार्य गर्ने कार्यक्रममा सोचाइ छ। यो सम्मान कार्यक्रममा अघि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मानित व्यक्ति हुनुहुन्छ श्री भानुलाल प्रसाई, हल्दीबारी गाउँपालिका 2 झापा। उहाँ 90 वर्षको हुनुहुन्छ, 11 पुस्तामा 11 पुस्ता। र उहाँको चाहिँ फेरि जोडी हुनुहुन्छ। उहाँको श्रीमतीको नाम श्री हरिमाया प्रसाई, हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 झापा। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ
भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। जित खोज्नु छ यही माटोमा, हामी हिँड्नु छ पुर्खाको बाटोमा। संसार जित्ने साहस यो मुटुमा, बोकी हिँडिरहेछौ यो छातीमा। संसार जित्ने साहस यो मुटुमा, बोकी हिँडिरहेछौ यो छातीमा। मेरो देश प्यारो नेपाल, मेरो देश
97 वर्षको हुनुहुन्छ उहाँ श्री रमादेवी प्रसाई, बिर्तामोड नगरपालिका 10 झापा। अब हाम्रो यो 90 वर्ष क्रस हुनुभएका हाम्रा वृद्धहरूलाई हामी सम्मान गर्ने कार्यक्रमको हामी यहाँ अन्तिम अन्तिममा आइसकेका छौँ। त्यस्तै गरेर अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री तुलसीदेवी प्रसाई, बाह्रदशैं गाउँपालिका वार्ड नम्बर 6 झापा। हामी सबै प्रसाई बन्धुहरू एकै किसिमको छैन, हाम्रो आर्थिक अवस्था एकै नासको छैन। कोही अत्यन्तै सम्पन्न छौँ भने कोही अत्यन्तै गरिब पनि छौँ र अलिकति हाम्रो एकदमै हल्ला आइरहेको छ, यो कृपया अलिक कृपया हल्ला अलिक कम गरिदिनु होला।
मत कुराहरू देखा परेको छ। यसमा विभिन्न बन्धुहरूले भोलिका दिनहरूमा धार्मिक कोचिङ संस्था मार्फतद्वारा आफ्ना साना कमी कमजोरी निर्माणका कुराहरू भोलि गर्ने कामहरूमा अलिकति समन्वय गर्नुपर्नेछ। अब हामीले यो भावी जिल्ला अधिवेशनबाट राम्रो किसिमको एउटा चयन भई समिति एउटा कोचिङ संस्थाभित्र चाहिँ एउटा राम्रो किसिमको भूमिका क्रममा हामी सम्पूर्ण बन्धु बान्धवहरूलाई संस्थाप्रति आँच नआउने खाले काम गरिदिनलाई समेत कोचिङ धार्मिक विकास संस्थाबाट म विनम्रका साथ 16 सभामा रीतिरिवाज अनुसारले पितृ श्राद्धहरू गर्नेहरूमा पनि गर्दै अगाडि बढ्नेछु। कोचिङ धार्मिक विकास संस्थाले राम्रो भूमिका निभाउनेछ भन्दै अब हुने चयन हुने कार्य समितिले राम्रो प्रसाई बन्धुहरूको फलोस् फुलोस्, कार्य समिति राम्रो चयन होस् भन्दै शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी।
वीरहरूको रगतले सिन्चिएकी रानी।
हिमालको पानीले हरियो पारेकी।
प्रीति फुल्ने देशलाई को जल बिर्सेर,
को जल बिर्सेर, नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
चिरेर हेर यो मेरो छाती झन्डाले बनेको। चिरेर हेर यो मेरो छाती झन्डाले बनेको। उठेर हेर अलिक माथि, उठेर हेर अलिक माथि माटोले भनेको। चिरेर हेर यो मेरो छाती झन्डाले बनेको। अरूको लाख आमाको काख के हुन्थ्यो एउटै। अरूको लाख आमाको काख के हुन्थ्यो एउटै। आफ्नै हो घर पूजा त गर देश हो देउतै। कसरी हेर्नु माताको मुहार आँसु नै झरेको। मुटुमा हात राखेर सोच के छ र गरेको। चिरेर हेर यो मेरो छाती झन्डाले बनेको। पुर्खाले थामे त्यो सानो सौगात अब चाहिँ के धन्ला। पुर्खाले थामे त्यो सानो सौगात अब चाहिँ के धन्ला। केही त छाडौँ भोलिका लागि भूमिले के भन्ला।